नमस्कार साथीहरू, welcome all of you to my channel. आजको डिस्कसनमा अब हिजो जुन टिचर्सहरूको 27वां दिनको आन्दोलनमा अब माधव कुमार नेपाल र झलनाथ खनाल दुवै पूर्व प्राइम मिनिस्टर अफ नेपाल अब के गर्न जानुभयो भने अब टिचर्सको आन्दोलनलाई समर्थन गर्न जानुभयो। फेरि अब उहाँहरूले एक्चुली आफ्नो भ्यू राख्नै पाएको छैन कि अब उहाँहरूको एगेन्स्टमा अब भनौँ न नाराबाजी हुँदाखेरि अब टिचर्सहरूले के भन्नुभयो कि हाम्रो मुभमेन्टलाई राजनीतिकरण गर्न जरुरी छैन, तपाईँहरू गएर सांसद भवनमा गएर आवाज उठाउन सक्नु पर्यो। फेरि यो भन्दैमा उहाँहरूको मुख कस्तो भइदिएको थियो भने इमेजिन गर्नु कि जुन हामी भन्छौँ नि, सोचेको भन्दा विपरीत रिजल्ट आयो उहाँहरूको चाहिँ। त्यो भनेको चाहिँ कस्तो हो भने साथीहरू चाहिँ actually both of them reach to Maitighar Mandala कि टिचर्सहरूको इमोसन्समा राजनीति गरौँ भनेर, तर उहाँहरूले गर्न पाएन। फेरि उल्टै दुवैजनालाई अब सुरक्षाकर्मीहरूले सुरक्षा दिँदै आफ्नो आफ्नो गाडीमा आफ्नो गन्तव्यमा पठाउनु भयो उहाँहरूले चाहिँ। यो चाहिँ राम्रो पक्ष लाग्यो मलाई। भोलिका दिनमा साथीहरू चाहिँ अब टिचर्सहरूको आन्दोलन जुन आज भनेको चाहिँ 28वां दिन हो, भोलि अरू दिन होला। जबसम्म सरकारले अब उहाँहरूको जायज डिमान्डलाई एड्रेस गर्दैन, भोलिका दिनमा अरू नेताहरू पनि आउला, मेबी प्रचण्ड पनि आउला। फेरि प्रचण्डले पनि त्यही गर्न सक्नु पर्यो साथीहरू चाहिँ। र यो गर्दाखेरि के हुन्छ भने यो राम्रो म्यासेज फ्लो गर्छ। अब यहाँ मैले टिचर्स आन्दोलनको मात्र कुरा गरेन साथीहरू चाहिँ, यदि अब यी नेताहरू जो जितेर आए डिफ्रेन्ट ठाउँबाट नेपालको चाहिँ आफ्नो लोकल प्लेसमा गयो भने उहाँहरूलाई पनि जनताहरूले यही तरिकाले चाहिँ अब हुडिङ गर्दै भगाउन सक्छन् साथीहरू चाहिँ। त्यसले गर्दा यी नेताहरू चाहिँ आफ्नो क्रियाकलापबाट चाहिँ अलिकति सुध्रिनु पर्ने हुन्छ, नभए कस्तो अवस्था हुन्छ भने भोलिका दिनमा उहाँले जुन आफ्नो ब्रान्ड त बनाएकै छैन साथीहरू चाहिँ, ब्रान्ड काम गरे पो ब्रान्ड बन्छ। ब्रान्ड भनेको कस्तो छ भने अब जुन भन्छौँ हामी अब करप्सन्समा ब्रान्ड बनाएको यिन नेताहरू अब अरूको इमोसनमा कुन टाइममा कतिखेर आफ्नो चाहिँ अब प्ले कार्ड खेल्ने भन्दाखेरि उहाँहरू गइराख्नुहुन्छ, त्यसलाई हामीले टोटली के गर्नुपर्छ भने रिजेक्ट गर्नुपर्छ। जुन कि हिजोको शिक्षक आन्दोलनमा चाहिँ अब टिचर्स मुभमेन्टमा अब शिक्षक वर्गहरूले चाहिँ उहाँहरूलाई ल बाई बाई भनेर पठाउनु भयो। यो चाहिँ मलाई राम्रो लाग्यो यो न्युज। त्यसले गर्दा मलाई के लाग्यो भने why not to discuss this like a story to all of you friends. Okay friends, आशा गर्छु कि आजको कन्टेन्ट तपाईँलाई मन पर्यो होला। मन परेको छ भने प्लिज मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई लाइक पनि गरौँ, सब्सक्राइब गरौँ। And thank you all of you for watching this video. Please take care all of you. Thank you.